नेपाली इतिहासको त्यो रात जसले आगामी 104 वर्षको भविष्य लेख्यो। 18 अक्टोबर 1846 काठमाडौँको कोत दरबार रगताम्य थियो। 31 वर्षका एक महत्वाकांक्षी युवक जसको हातमा रगत लतपतिएको तरबार थियो, उनले आफ्ना सबै शत्रुहरूलाई सिद्ध्याएर सत्ताको बागडोर सम्हाले। उनी थिए जङ्गबहादुर कुँवर, जसलाई आज हामी जङ्गबहादुर राणाको नामले चिन्छौँ। एक साधारण सिपाहीदेखि नेपालको शक्तिशाली श्री 3 महाराजसम्मको उनको यात्रा कुनै चलचित्रको कथाभन्दा कम छैन। आज हामी इतिहासको त्यो पाना पल्टाउँदैछौँ जहाँ डर, षड्यन्त्र, साहस र आधुनिकताको अनौठो सङ्गम छ। जङ्गबहादुरको जन्म 1817मा गोर्खाको बालकोटमा भएको थियो। उनको वास्तविक नाम वीरनरसिंह कुँवर थियो, तर उनी सानैदेखि निकै चकचके र विद्रोही स्वभावका थिए। उनको यो निडर र जुझारु स्वभाव देखेर उनका मामा माथवर सिंह थापाले उनलाई जङ्गबहादुर नाम राखिदिएका थिए। उनको युवावस्था निकै कष्टकर थियो। जुवा खेल्ने र रमाइलो गर्ने बानीले गर्दा उनी पटक पटक ऋणमा परे। एक समय त उनी जागिर खोज्दै बनारससम्म भौतारिएका थिए, तर उनको भाग्य तब बदलियो जब उनी राजा राजेन्द्र र युवराज सुरेन्द्रको नजरमा परे। जङ्गबहादुरको साहसका कथाहरू आज पनि लोककथा जस्तै सुनिन्छन्। भनिन्छ, युवराज सुरेन्द्रको आदेशमा उनले घोडासहित धरहराबाट हाम फालेका थिए। छाताको सहाराले उनी सुरक्षित जमिनमा ओर्लिएको दाबी गरिन्छ। युवराजकै अर्को सनक पुरा गर्न उनले उर्लँदो त्रिशुली नदीमा घोडासहित फाल हानेर बाहिर निस्केर देखाएका थिए। उनले हातैले जिउँदो बाघ र हात्तीलाई नियन्त्रणमा लिएका धेरै प्रसङ्गहरू छन्। यही पागलपन जस्तो देखिने साहसले उनलाई दरबारको शक्तिशाली अङ्गरक्षक बनायो। रानी राज्यलक्ष्मीको प्रिय पात्र गगनसिंहको हत्या भएपछि रानी क्रोधित भइन्। हत्यारा पत्ता लगाउन सबै भारदारहरूलाई कोतमा बोलाइयो। जङ्गबहादुरले यसलाई अवसरको रूपमा लिए। उनले आफ्ना सात भाइ र सेनालाई पहिल्यै हतियारसहित तयार गरेका थिए। त्यहाँ चलेको काटमारमा प्रधानमन्त्री फत्तेजङ शाहसहित 400 भन्दा बढी भारदारहरू मारिएका थिए। यो नरसंहारपछि जङ्गबहादुर प्रधानमन्त्री मात्र बनेनन्, उनले राजा र रानीलाई समेत शक्तिविहीन बनाएर देशको वास्तविक शासक बने। सन् 1850मा जङ्गबहादुर बेलायत र फ्रान्सको भ्रमण गर्ने पहिलो दक्षिण एसियाली शासक बने। यो यात्राले उनको जीवनशैली पूर्ण रूपमा बदल्यो। उनले नेपालमा पहिलोपटक विदेशी कोट पेन्ट र मदिरा भित्र्याएका थिए। उनले युरोपेली शैलीको भव्य दरबार बनाए जहाँ विदेशी ऐना र फर्निचरहरू थिए। भनिन्छ, लन्डनमा रहँदा उनी त्यहाँकी चर्चित सुन्दरी लौरा बेलको प्रेममा परेका थिए र उनलाई खुसी पार्न ठूलो धनराशि खर्च गरेका थिए। विदेशमा भए पनि उनी आफ्नो धर्मप्रति कट्टर थिए। उनले जहाजमै गाई पालेका थिए ताकि उनले आफ्नै हातले दुहेको दुध मात्र खान सकुन् र जुठो खानु नपरोस्। जङ्गबहादुर केवल विलासी मात्र थिएनन्, उनी एक सुधारक पनि थिए। उनले 1854मा नेपालको पहिलो लिखित कानुन ल्याए। 1857को भारतीय विद्रोह दबाउन अङ्ग्रेजलाई सघाए बापत उनले उपहार स्वरूप बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालमा फिर्ता ल्याएका थिए। यो उनको कूटनीतिको सबैभन्दा ठूलो सफलता थियो। उनले सती प्रथालाई निरुत्साहित गर्न कडा नियमहरू पनि बनाएका थिए। जङ्गबहादुरका झन्डै 42 जना श्रीमतीहरू थिए भनिन्छ। उनले राजनीतिक शक्ति बलियो बनाउन धेरै विवाह गरेका थिए। उनको मृत्यु 1877मा तराईको पत्थरघट्टामा शिकार खेल्न गएका बेला भएको थियो। उनको मृत्यु प्राकृतिक थियो कि षड्यन्त्र, यो आज पनि एउटा रहस्य नै छ। जङ्गबहादुरले नेपाललाई अङ्ग्रेजको पन्जाबाट त बचाए, तर एउटा यस्तो पारिवारिक शासनको सुरुवात गरे जसले नेपाललाई 104 वर्षसम्म अन्धकारमा राख्यो। तपाईँलाई जङ्गबहादुर राणा कस्तो लाग्छ, नायक वा खलनायक? कमेन्टमा पक्कै लेख्नुहोला। यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।